स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज डे 4 मा हामीले डे 1, डे 2 र डे 3 को भिडियोहरू बनाइसकेका छौँ र तपाईहरू रेगुलर हेर्ने साथीहरूले पनि हेरिसक्नु भएको छ। यदि तपाईलाई त्यो भिडियोहरू राम्रो फलदायी लाग्यो भने आज हामी डे 4 को भिडियोमा छौँ, यो पनि हेर्नुहोला। यसमा पनि महत्त्वपूर्ण जीके, समसामयिक र 2072 सालदेखि 2081 सम्मका ओल्ड क्वेसनहरूको काम लाग्ने ओल्ड क्वेसनहरू है, सबै ओल्ड क्वेसन काम लाग्दैनन्। मैले तपाईको सबै 2072 देखि 2081 सालसम्मको प्रश्नहरू हेर्दा जे जे काम लाग्छ त्यो मैले बीचमा राखिदिने जमर्को गरेको छु। एउटा रिक्वेस्ट गरेँ, 5 जना साथीले हेर्नुहुन्छ या 10 जनाले अथवा 15 जनाले, जम्मा 15 भ्युज गए पनि 15 भ्युज गए पनि मलाई गुनासो छैन, तर 10 जनाले भए पनि यो भिडियो पुरा हेर्नु होला। 20 मिनट अथवा 30 मिनटको छ भने लगभग नर्मल्ली 30 मिनटको भिडियो हुनेछ। 30 मिनट पुरै हेर्नु होला साथीहरू। आधी हेर्नुहुन्छ, भाग्नुहुन्छ, यति धेरै मिहिनेत लगाएर तपाईँको सबै ओल्ड क्वेसन प्याटर्नहरू सबै हेरेर मैले बनाएको हुन्छु। तपाईँलाई म गृह कार्य पनि दिन्छु, यो झनै इम्पोर्टेन्ट छ है, यो हेर्नुहोस् भनेर बिचमा भनिरहेको हुन्छु, यताबाट पढ्नुहोस् भनेर सोर्स पनि देखाइरहेको हुन्छु। तपाईँ पुरा भिडियो हेर्नुहुन्न अझै यति राम्ररी बनाउँदा, कृपया अन्तिमसम्म हेर्नुहोला। जति साथी हेर्नुहुन्छ अन्तिमसम्म हेर्नुहोला र लाइक र कमेन्ट गर्नुहोला है। लाइक गर्नुभयो भने मलाई थाहा हुन्छ कतिजना साथीहरूले राम्ररी हेर्नुभएको रहेछ भनेर। हस्, सुरु गरौँ साथीहरू। हामी संविधानबाट सुरु गरौँ। संविधान धेरै कन्फ्युजन हुने टपिक हो। संविधान धेरै साथीहरूलाई कहाँबाट सोध्छ संविधानको थाहा हुँदैन है। संविधानको अब सबैले धेरै टाइम वेस्ट गर्ने भनेको चाहिँ हाम्रो मौलिक हकहरू। मौलिक हकहरू याद गर्नमा सबै साथीहरूले टाइम वेस्ट गर्नुहुन्छ। लिखितको लागि मौलिक हक सबै याद गर्नुपर्छ। यो भित्र पनि सञ्चारको हक अझै महत्त्वपूर्ण छ है। सञ्चार र सूचनाको, सञ्चारभन्दा सूचनाको हक, सूचनाको हकबाट सुब्बाको लागि लगभग आउट प्रश्न आउँछ। यो सूचनाको हक सम्बन्धी ऐन पनि बनेको छ, यो तपाईहरूले पढ्नु नै पर्छ। र हामी सरसर्ती हेरौँ संविधानबाट के के प्रश्न आउँछन्। सुरुमा मौलिक हकबाटै प्रश्न आउने सम्भावना धेरै हुन्छ। मौलिक हकबाटै, मौलिक हक सरसर्ती याद राखौँ। मौलिक हक याद राख्ने सजिलो फर्मुला छ, 5 5 मा डिभाइड गर्ने। यसलाई सबैलाई 5 5वटामा डिभाइड गर्ने र याद राख्ने। अब कसरी भन्दा यसरी हेरौँ त, स सो समानता, टक्क हेर्नु होला, सस्व समानता, सञ्चार, न्याय। यो तपाईहरू संविधानको बुकमा हेर्नु होला, यो यसको फुल फर्म के हो भन्दै यो एउटामा छ मतलब अलग अलग हो। स समानताको हक, स्वतन्त्रताको हक, स सम्मानपूर्वक बाँच्न पाउने हक, सरी, यो सम्मानपूर्वक, स्वतन्त्रताको, समानता, सञ्चार र न्याय। अब यसरी त मैले राखिदिन्छु, तपाईँ सरसर्ती हेर्नु होला आफ्नो बुकमा। छोटो समयको लागि मैले यस्तो गर्छु, हस्, समय कम खान्छु। सस्व समानता, सञ्चार, न्याय, अया नि छु सम्पत्ति, सजिलो छ। अब यसबाट के प्रश्न आउँछन् म भन्छु एकछिनमा। सस्व समानता, सञ्चार, न्याय, अयानिचो सम्पत्ति, धासु गो सो स्वच्छ। हेर्नुहोस् त, धासु गोसो स्वच्छ। अब त्यसै गरी सी, धासु गोसो स्वच्छ, सी यो शिक्षा हो, हामी शिक्षामा पुगिसक्यौँ। यो भाङ्स मैले एउटैमा राखिदिन्छु, भाषा तथा संस्कृति है, सी भाङ्स, रो रोजगारी, रो स्रस स्वा। हेर्नुहोस् त, हामी यहाँ पुगिसक्यौँ। यसको फुल फर्म हेर्नु होला, तपाईँलाई याद पनि हुन्छ। सी भाङ्स रो स्रस स्वा खा आ म बा द। अब खा आ म बा द, यो तपाईँलाई अहिले हेर्दा गाह्रो लाग्छ, तर सबैभन्दा सजिलो यही टेक्निक हो साथीहरू। तपाईँले सरसर्ती अहिले म भन्छु कसरी याद राख्ने। खा म बा द, अब आयो जे सान्या सामाजिक न्याय, यो एउटैमा जे सान्या एउटैमा छ मतलब एउटैमा हो। जे सान्या सासु सुरक्षा, सामाजिक सुरक्षा, जे सान्या सासु उ देनी, अब देनी देश निकाला, उ देनी है, सङ्घ उ, सङ्घ उ कार्यान्वयन, सङ्घ उ कार्यान्वयन नाक। अब यस यहाँसम्म चाहिँ देश निकालासम्म चाहिँ तपाईहरुलाई धेरैलाई थाहा होला है, देश निकाला। अब यो पछि सङ्घ उ भनेको संवैधानिक उपचारको हक भइहाल्यो है। यो के रे कार्यान्वयन भन्नाले मौलिक हकको कार्यान्वयन 47मा, नागरिकका कर्तव्य 48मा पुग्यौँ हामी। अब यसलाई कसरी याद गर्ने भन्दा हेर्नुहोस् त, सरर पढ्ने, सस्व समानता सञ्चार न्याय 5वटा, सस्व समानता सञ्चार न्याय। अब तपाईँले थाहा पाउनुभयो 16 17 18 19 20, 20मा न्याय, सस्व समानता सञ्चार न्याय, अयानिछु सम्पत्ति, धासु गोसो स्वच्छ, शिवांश रस्रस्वा, खा आमवाद, जेसान्या सासु उदेनी, सङ्घ उ कार्यान्वयन नाग। अब तपाईँले यो 2-3 दिन सरर हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ। यो नागरिकका कर्तव्य चारवटा छन्, यो याद राख्नु होला। तलका मध्ये नागरिकका कर्तव्य कुन होइनन् भनेर पनि दिन सक्छ। यो रिटर्न इक्जाममा पनि नागरिकका कर्तव्य एकदमै सोध्ने, नागरिकका कर्तव्य है, राष्ट्रप्रति निष्ठावान हुँदै भन्ने छन्, संविधान र कानुनको पालना गर्ने भन्ने छन्, यिनीहरू याद राख्नु होला। अब प्रश्न चाहिँ के आउँछ? प्रश्न मैले तपाईँलाई सरसर्ती क्याची बनाउनलाई गरेँ। प्रश्न सुरुदेखि जाउँ अब है, संविधानबाट लगभग आउन सक्ने प्रश्न। प्रश्न नम्बर 1 मा जाउँ, संविधानको विकासक्रम। नेपालमा संविधानको विकासक्रमको जोडा मिलाउ धेरै आउन सक्ने संविधानको विकासक्रम। अब यो याद गर्ने सजिलो तरिका छ है। यो संविधानको विकासक्रम राम्ररी डिटेलमा हेर्न मन लागेको छ भने तपाईँहरूको बुकमा पनि भेट्नुहुन्छ होला नेपाल परिचय। मैले सबैभन्दा बढी नेपाल आफूले इक्जाम दिँदा मैले नेपाल परिचय सबैभन्दा बढी पढेको है साथीहरू, नेपाल परिचय। मैले त्यो जिकेका अरू किताबहरू पढिनँ। अब यसमा संविधानको विकासक्रममा सजिलो तरिकाले जाने। सुरुमा 2004 सालमा नेपालमा संविधान आयो, तर यो असफल संविधान हो, कार्यान्वयन नभएको संविधान हो। नेपाल सरकारको सजिलो छ है, कसरी याद गर्ने भन्दै म भन्छु, लेख्दै जानु होला। नेपाल सरकारको वैधानिक कानुन, नेपाल सरकारको वैधानिक कानुन। अब वैधानिक भन्नाले लिगल हो, यसरी बुझ्ने, यसरी याद राख्ने, नत्र म तपाईँलाई अलि पछि सरसर्ती लेखेर भन्छु, सुरुमा लेख्छु है। 2007 सालमा आयो, त्यसपछि 2007 सालमा नेपालको अन्तरिम शासन विधान, नेपालको अन्तरिम शासन विधान कसरी याद राख्ने भन्छु है, सजिलो छ। नेपालको अन्तरिम शासन विधान। अब त्यसपछि आयो 2015 सालमा, जोडा मिलाउ आउँछ यो धेरै। 2015 सालमा यो तपाईँलाई रिटर्नमा पनि आउँछ, सुब्बालाई धेरै सोध्ने रिटर्नमा संविधानको विकासक्रम लेख्नुहोस् भनेर तपाईँले त्यहाँ त बढी पढ्नुपर्छ, कति धारा थियो, कति के अरे संसदीय समितिहरू थिए है, त्यो सबै लगभग याद गर्दा राम्रो। नेपाल अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान है, नेपाल अधिराज्यको संविधान टक्क हेर्नुहोला, याद गर्दै जानुहोला। अब त्यसै गरी हाम्रो 2019 सालमा आउँछ नेपालको संविधान, नेपालको संविधान, नेपालको संविधान। त्यसै गरी हाम्रो 2047 नेपाल अधिराज्यको संविधान, ठ्याक्कै 2015 को सेम छ, नाम सेम छ है, नेपाल अधिराज्यको संविधान। त्यसपछि आउँछ फेरि हाम्रो 2063, 2063मा हाम्रो नेपालको अन्तरिम संविधान, अन्तरिम संविधान टक्क लेख्नु होला, यो लेखेर याद गर्नु होला, नत्र तपाईँले नेपाल परिचयमा भेट्नुहुन्छ, हस् त्यहाँबाट पढ्नु होला। 2072 सालमा आयो नेपालको संविधान। अब कसरी याद राख्ने भन्दा सर यसो सोच्ने, त्यो 2004 नेपाल सरकारको वैधानिक कानुन, 2007 नेपालको अन्तरिम शासन भन्दै रट्दै जाने होइन, सर एकछिन बस्ने, सर हेर्ने। सुरुमा नेपालमा 2004 सालमा संविधान आयो, तर यो असफल संविधान भनिन्छ, 2007 को मात्रै कार्यान्वयन भएको हो। यो नेपाल सरकारको वैधानिक कानुन, नेपालले पहिलोचोटि लिगल केही चिज पायो भन्ने, संविधानै बनेको थिएन नि त, संविधान देशको मूल कानुन हो, त्यही भएर नेपाल सरकारले वैधानिकता पायो भनेर याद गर्ने। वैधानिकता भनेको लिगालिटी, कानुन सम्मत, वैधानिक कानुन, नेपाल सरकारको वैधानिक कानुन पहिलोचोटि आएको नै वैधानिक कानुन है। अब 2007 सालको अन्तरिम शासन विधान भन्नाले के भने कि 2007 सालमा राणा शासनको अन्त्य भयो, राणा शासनको अन्तरिम शासन रहेछ। अन्तरिम शासन भनेको अन्तिम भनेर बुझ्ने, तर अन्तरिम संविधान भन्नाले यसको मिनिङ फरक जान्छ है। अन्तरिम संविधान भन्नाले काम चलाउको संविधान भन्ने बुझिन्छ, तर हामीले याद गर्दा चाहिँ अन्तिम शासन विधान है, अन्तिम शासन विधान भनेर अन्तरिम, राणा शासन अन्त्य भयो, अन्तरिम उनीहरूको अन्तिम रहेछ भनेर बुझ्ने। अब नेपाल अधिराज्यको संविधान 2007 सालमा राणा शासन अन्त्य भइसकेपछि 2015 सालमा बीपी कोइराला तिनीहरूको अगुवाईमा नेपाल अधिराज्यको संविधान। अब चाहिँ नेपाल अधिराज्यको संविधान, खासमा नेपालको संविधान आयो पहिलो नेपाल अधिराज्य। उति बेला राज्य देश भनिन्थेन, अधिराज्य, श्री 5 महाराजको अधिराज्य भनिन्थ्यो नि त, अधिराज्यको संविधान होइन, तिमीहरूबाट देश चलेन भनेर महेन्द्र राजाले है पञ्चायत सुरु गर्दै 2019 सालमा नेपालको संविधान, यो अधिराज्य सधिराज्य ठिक भएन, नेपालको संविधान मात्रै, शुद्ध नेपालको संविधान भनेर। अब 2047 सालमा फेरि पञ्चायत अन्त्य भयो। याद गर्ने तरिका, पञ्चायत अन्त्य भयो, कहाँ नेपालको संविधान भनेर हुन्छ, हामीले ल्याएको नेपाल अधिराज्यकै संविधान चाहिन्छ भनेर फेरि काङ्ग्रेस तिनीहरू उफ्रिन थाले है। त्यही भएर यो संविधान आयो नेपालको संविधानपछि कहाँ नेपालको, नेपाल अधिराज्यकै हामीले बनाएको संविधान 2015कै जस्तो चाहिन्छ भनेर नाम चाहिँ त्यही राखे ल, त्यसरी याद राख्ने। अब 2063 काम चलाओ हो नेपालको अन्तरिम संविधान, यो हो राजतन्त्रको अन्त्यसहितको, यो हो अन्तरिम, यो 2007 सालको अन्तरिम राणाको, यो राजतन्त्रको अन्तरिम, यसरी बुझ्ने। यो नेपालको संविधान फेरि हाम्रो अब नेपालकै संविधान चाहिन्छ भनेर नेपालको संविधान ल्याए। यसरी सजिलो तरिकाले यसरी बुझ्ने। तपाईँहरूले बुझिसक्नुभयो भने अब हामीलाई चाहिने 2072 मेन, 2072बाट अब के आउँछ, नागरिकताबाट आउँछ धेरै प्रश्न नागरिकताबाट। अब नागरिकताबाट के आउँछ? नागरिकताबाट मैले तपाईँहरूलाई डिटेल भन्दिनँ किनभने तपाईँहरूले आफै पढ्नुहोस् भन्ने मैले चाहन्छु। भाग 2 सानो छ, भाग 2 दुई पन्नाको मात्रै छ, सरर गएर हेर्नुहोला। 10 देखि धारा 10 देखि 15 सम्म होला है, धारा 10 देखि 15 सम्म होला, गएर हेर्नुहोला। अब यसबाट धेरै प्रश्न सोध्ने चाहिँ 11 को उपधारा 4 मा छ, सम्भवतः उपधारा 4 मा छ, त्यो हेर्नुहोला। नेपालभित्र फेला परेका पितृत्व र मातृत्व ठेगान नभएको, भनेको आमा र बुवाको ठेगान नभएको, पितृत्व र मातृत्वको ठेगान नभएको त्यस्तो नाबालकलाई आमा बाबु फेला नपरेसम्म कस्तो नागरिकता दिने भनेर सोध्छ। यो मैले भने धारा 11 को उपधारा 4 मा छ, भाग 2 मा हेर्नु होला यो गएर, अरू पनि पढ्नु होला है। त्यसमा नागरिकताका प्रकार कति छन्, मैले तपाईँलाई जस्ट इनलाइट गराउने हो, भनेको मतलब यो यो हुनसक्छ भनेर जस्ट सरसर्ती भन्ने हो, पढ्ने तपाईँहरूले नै हो, गएर हेर्नु होला। त्यसमा चाहिँ तिनीहरूलाई पनि वंशजमै दिँदो रहेछ। अब तपाईँले सोच्नुहोला के तरिकाले दिन्छ, आमा बुवा त पत्ता, यो झुक्काउने हो नि त यो, आमा बुवा पत्ता लागेका छैनन् तर बच्चा नेपालमै भेटियो, त्यस्तोलाई अङ्गीकृत देला कि के देला, अरू पो देला कि भन्ने सोच आउँछ। धेरैले अङ्गीकृतमा लाउँछन्, होइन नेपालमै फेला परेको तर आमा बुवा पत्ता नलागेका, आमा बुवा पत्ता नलाग्दासम्म वंशजकै आधारमा नागरिकता दिन्छ। त्यस्तै तपाईँले 5 मा हेर्नुहोला, उपधारा 5 मा हेर्नुहोला है। जस्तै नेपालको नागरिक आमाबाट जन्म भई नेपालमा नै बसोबास गरेको बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई पनि वंशजको। हेर्नुहोस् त, नेपालको नागरिक के अरे नागरिक आमाबाट, आमा चाहिँ नागरिक, नेपाली नागरिक छन् है, आमा चाहिँ नेपाली नागरिक छन् तर बुवा पत्ता लागेको छैन भने पनि वंशजमै। तर भन्छ त्यहाँ फेरि, तर बाबु विदेशी, बुवा विदेशी छ भन्ने पत्ता लाग्यो भने फेरि अब अङ्गीकृत। आमा नेपाली, हेर्नुहोस् त यसरी बुझ्ने हो के तपाईँले, यसरी बुझ्ने। अब आमा बुवा दुइटै पत्ता लागेनन् भने वंशजको आधारमा, बच्चा नेपालमा छ भने वंशजको आधारमा। आमा नेपाली तर बुवा पत्ता लागेको छैन, बुवा पत्ता लागेको छैन, बुवा भनेको बुवा पत्ता लागेको छैन, त्यसलाई पनि वंशजकै। तर आमा नेपाली हुँदाहुँदै पनि बुवा पत्ता लाग्यो त्यो विदेशी हो भन्ने थाहा भयो भने त्यसलाई अङ्गीकृत है, अङ्गीकृत, अङ्गीकृत। अब तपाईँले हेर्नुहोला नागरिकता कति प्रकारका छन्। एउटा त वंशज र अङ्गीकृत भइहाल्यो, एउटालाई अर्को एनआरएन, अर्को समानार्थ, यसरी गैर आवासीय है एनआरएन भनेको, यसरी तपाईँले त्यहाँ हेर्नुहोला। अब हामी जान्छौँ मौलिक हकतिरै। फेरि मौलिक हकमा झुक्क्याउने एउटा प्रश्न छ धेरै है। अस्ति भर्खरै अधिकृतको इक्जाममा सोधेको थियो, अधिकृतको इक्जाममा, सरी लेख्दा समस्या भइरहेछ, अधिकृतको इक्जाममा सोधेको थियो कि कसैलाई पनि मृत्युदण्डको सजाय नदिने गरी कानुन बनाउने कुन हक अन्तर्गत आउँछ भनेर सोधेको थियो। अब हेर्नुहोस् त, मृत्युदण्ड नदिने, मृत्युदण्ड नदिने भन्ने बित्तिकै अब यहाँ अप्सन दिन्छ सम्मानपूर्वक बाँच्न पाउने हक, सम्मानपूर्वक। धेरैले के सोध्छ भने यसमा गाली गलौज नभई बाँच्न पाउने होला भनेर यो होइन सोध्छ। अब दोस्रोमा तपाईँलाई देला, फेरि दोस्रोमा तपाईँलाई देला झुक्क्याउने अप्सन मात्रै दिन्छ, मृत्युदण्ड नदिने, एउटा सम्मानपूर्वक दियो, अर्को चाहिँ दोस्रो नम्बरमा दियो तपाईँलाई न्याय सम्बन्धी हक। न्याय सम्बन्धी हक धेरै साथीले यसमा टिक लाउनुहुन्छ, न्याय सम्बन्धी हक यसरी दिन्छ, के थाहा न्याय सम्बन्धी पो हो कि, किनभने कसैलाई मृत्युदण्ड दिने भनेको छैन, न्याय सम्बन्धी पो हो कि, अथवा यातना विरुद्ध, अर्को दिन्छ यातना विरुद्ध, यातना विरुद्धको हक है। यातना नदिनु, मृत्युदण्ड भनेको यातना नदिनु नै हो, यातना विरुद्धको हक भनेर टिक लाउँछन्।
धेरै साथीहरू, मेरै साथीहरूले पनि यसमा न्याय र यातनामा लगाएर आए, तर यसको यो हो सम्मानपूर्वक बाँच्न पाउने। हेर्नुहोस् त, धारा 16मै सम्मानपूर्वक बाँच्न पाउने हक छ, त्यसमै मृत्युदण्ड नदिने भन्ने व्यवस्था छ है। मृत्युदण्ड दिने गरी कानुन, के अरे मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनेर दिएको छ। एउटा यो सम्मानपूर्वक बाँच्न पाउने हकमै छ, सुरुमै छ यो। त्यसपछि दोस्रोमा छ धेरै झुक्क्याउने यसबाट। अब अर्को धेरै झुक्क्याउने, तपाईँ सरसर्ती सबै हेर्नुहोला, यादै गर्नु पर्दैन, सरसर्ती सरर सबै हेर्नुहोला है, मौलिक हकहरू सरर सबै हेर्ने, रिटर्नको लागि चाहिँ यादै गर्नुपर्छ। अब यसबाट धेरै सोध्ने चाहिँ अब यस्तो छ, अपराध पीडितलाई मैले भने अपराध पीडितलाई आफू विपरीत भएको, आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने हक, आफू पीडित भएको अपराध सम्बन्धी जानकारी पाउने हक कुनमा छ भनेको धेरैले न्याय सम्बन्धी लगाउँछन्। यो हो हाम्रो धारा 21मा हेर्नुहोला अपराध पीडितको हक। मैले यसरी भनिदिएको, अपराध पीडितको हकमा गएर हेर्नुहोला, अपराध पीडितको हकमा गएर हेर्नुहोला है। त्यस्तै धेरै सोध्ने अर्को 22बाट यातना विरुद्धको हक, 22मा यातना विरुद्धको हक छ, त्यसमा गएर हेर्नुहोला। मैले सरसर्ती तपाईँहरूलाई बाटो देखाइदिन्छु, त्यहाँ गएर हेर्नुहोला। त्यसपछि धेरै कसले को समक्ष शपथ ग्रहण लिन्छ, प्रधानमन्त्रीले को समक्ष शपथ ग्रहण लिन्छ है, यो हेर्नुहोला संविधानमा। प्रधानमन्त्रीले राष्ट्रपति समक्ष, उपराष्ट्रपतिले राष्ट्रपति समक्ष, फेरि राष्ट्रपतिले को समक्ष लिन्छ त, राष्ट्रपतिले उपराष्ट्रपति समक्ष लिन्छ। यो कुराहरू याद गर्नुहोला, यी कुराहरू याद राख्ने यस्ता कुराहरू है। अर्को धेरै सोध्ने चाहिँ साझा अधिकार र एकल अधिकारमा साझा अधिकार, जस्तै अस्ति अधिकृतमा पनि सोधेको थियो सायद, माध्यमिकसम्मको शिक्षा स्थानीय तहको एकल अधिकार है, विपद व्यवस्थापन तिनै तहको साझा अधिकार, तिनै तहको साझा। त्यस्तै रक्षा सम्बन्धी, सेना रक्षा सम्बन्धी यो सङ्घको है, यो पनि जोडा मिलाउन भनेर आउँछ। अर्को चाहिँ महान्यायाधिवक्ताको तपाईँ हेर्नुहोला, महान्यायाधिवक्ताको नियुक्ति कसरी हुन्छ, महान्यायाधिवक्ताको प्रधानमन्त्रीको सिफारिसमा है, यो हेर्नुहोला, राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा यसको नियुक्ति गर्दछ। अब यसको तपाईँ हेर्नुहोला, महान्यायाधिवक्ता त यो रिटर्नमा पनि आउँछ है, महान्यायाधिवक्ताको बारेमा रिटर्नमा पनि आउँछ। तपाईँ संविधानमै गएर यसको कार्यकाल कति वर्षको हुन्छ, 6 वर्षको, यसका काम कर्तव्य अधिकार पछि रिटर्नको लागि याद गर्नुहोला। संविधानमा हामीले सरसर्ती यति भन्यौँ, अरू अन्य पनि पढ्नुहोला है साथीहरू, बुकबाट अन्य पनि पढ्नुहोला। अझै हामी जाऊँ योभन्दा महत्त्वपूर्णमा। अब धेरै सोध्नेमा पौराणिक नाममा, के को पौराणिक नाम भन्दा नदीहरूको पौराणिक नाम, नदीहरूको धेरै सोध्छ पौराणिक नाम नदीहरूको। अब कर्णालीलाई के भन्छ है, धेरै सोध्ने म राखिदिन्छु, कर्णालीलाई पञ्चेश्वरी, पञ्चेश्वरी, कर्णालीलाई पञ्चेश्वरी। अब याद गर्ने तरिका, अरुण, अरुण दियो भने अरुण सबैभन्दा ठुलो नदी हो सप्तकोशीको सहायकमा, महाप्रभा सबैभन्दा ठुलो भएर महाप्रभा। सुनकोशी देला, लेख्दै जाने, सुनकोशी हेर्दै जाने, कसरी याद गर्ने भन्दा सुनकोशी, सुन भनेको शुभ, शुभश्रावा है। त्रिशुली धेरै दिने, त्रिशुली। धर्मधारा, धर्मधारा, त्रिशुली भनेको हाम्रो धर्मको हो नि त, के अरे शिवजीले समात्नुहुन्छ। हरगङ्गा, यसरी याद गर्दै दरौदी, अब दरौदी, दरौदी, दर दर पानी दर्किने, दर दर पानी दर्किने भनेर दरौदी सम्झिने। विश्वधारा, धाराबाट विश्वधारा, धाराबाट पानी दर दर दर्किने दरौदी। यसै गरी धेरै सोध्नेमा अर्कोमा छ झिमरुक धर्मावती, झिमरुक धर्मावती, सबैको भन्न मिल्दैन। झिमरुक तपाईँहरूले कसरी याद गर्नुहुन्छ आफू पनि सोच्नुहोला। इन्द्रावती, इन्द्रा मेरो बहिनी, इन्द्रावती मेरो बहिनी सत्य छिन्, सत्य बहिनी इन्द्रा, सत्य बहिनी, सत्यवाहिनी पनि भन्छ, सत्यवाहिनी है। त्यस्तै तमोर, तमोर पूर्वको सबैभन्दा पूर्वको, कोशीको सबैभन्दा पूर्वको तमोर हो। त अदुलिता सुई भन्छ नि, तमोर, त अ अरुण सबैभन्दा ठुलो अरुण, त अ दुधकोशी हुँदै यसरी आउँछ, त अदुलिता सुई भन्छ। तमोर, तमोरले चाहिँ दुख पाएको रहेछ पूर्वमा, कताबाट तिब्बतबाटै बग्दै आउँछ नि त, दुःखदी, दुःखदी, दुःख पाएको एकदम दुःख, दुःख।
अरूलाई पनि दुःख दिने, दुःख दिई आफू पनि दुःख पाउने, यसरी याद राख्ने। मर्स्याङदी, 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 मर्स्याङदी बगेर नारायणीमा झरेछ, एकदम शीत बोकेर आएछ, शीत प्रभा। मर्स्याङदी त्रिशुलीमा मिल्दा चाहिँ एकदम शीत, शीत प्रभा, शीत बोकेर आएको रहेछ, शीत प्रभा। अब त्यस्तै तपाईँले धेरै सोध्नेमा चाहिँ अर्को काली गण्डकी, काली गण्डकी जोडा मिलाऊ भनेर आउँछ, लगभग सधैँ आउँछ यो। कृष्ण काले, कृष्ण काले नक्कले कृष्ण प्रभा, कृष्ण काले नक्कले है कृष्ण प्रभा। धोबी खोला रुद्रमती, यो काठमाडौँको धोबी खोला। धोबी खोला भनेको पहिला त्यहाँ अब किन राख्यो थाहा छैन, मैले चाहिँ धोबी खोला भनेको धोबी लुगा धुने धोबी खोला है, धोबी खोला। धोबी खोलामा रुद्रले धोका के अरे रुद्रमतीले धोबी खोलामा लुगा धुन्छिन्, रुद्रमतीले, पहिलाको नाम त्यस्तै हुन्थ्यो रुद्रमती। चेपे चम्पावती, चेपे चम्पावती, यो त भन्न परेन, चेपे चम्पावती। हेर्नुहोस् त कति सजिलो। राप्ती अचिरावती, राप्ती अचिरावती, एउटै नामले दुईतिर बग्ने नदी राप्ती हो। अब एउटै नामले दुईतिर कसरी, एउटा पश्चिममा राप्ती छ, एउटा यो हाम्रो रापती भनेर हेटौँडामा रापती भन्छ, पश्चिममा चाहिँ राप्ती भन्ने छ। राप्ती दोस्रो स्तरको नदी हो है, पहिलो स्तर र दोस्रो स्तरका नदी। अब आइहाल्यो मेरो दिमागमा, यसमा पनि जाऊँ हामी एकछिनमा। अब भारतमा नाम के भन्छ भनेर नदीमा आइसकेपछि भारतमा नाम के भन्छ त? महाकाली भन्न परेन, सबैले थाहा पाएकै महाकाली सोध्दैन पनि धेरै। शारदा, शारदा ड्याम छ महाकाली नदीमा, शारदा ड्याम भारतमा शारदा भन्छ। कर्णालीलाई घाघरा भन्छ, यो बच्चैदेखि पढेको घाघरा। कोशीलाई बिहारको दुख एकदम बगाउँछ, अथवा दामोदर, दामोदर। मेचीलाई महानन्दा, यो धेरै प्रसिद्ध नदीहरू यो, त्यही भएर मैले टेक्निक भनिनँ, महानन्दा। अब चाहिँ यो बाहेक सोध्छ, यिनीहरू त सबैलाई थाहा छ, सबैलाई थाहा पाउने त कहिलेकाहीँ सोध्नु भएन। कन्काईलाई बिरिङ हो, यो दुईलाई सोध्छ, कन्काईलाई बिरिङ। बबई, बबई पश्चिममा पर्छ, सरयु, सरयु। अब यसलाई फर्मुला के बनाउने भन्दा, ओहो बसमा बस बबई सरयु, बसमा कवि पो आउनु भएछ, कन्काई बिरिङ, ओहो बसमा कवि पो आउनु भएछ, यसको फर्मुला यो है। अब मैले तपाईँहरूलाई भनेको थिएँ, अब नदी आइसकेपछि नदीका उद्गम स्थलका हिसाबले एउटा कुन नदी कुन हिमालबाट आउँछ त्यो म भोलिको सिरिजमा राखौँला, कुन डाँडाबाट पहाडबाट अथवा कुन हिमालबाट आउँछ यो धेरै सोध्ने। अर्को चाहिँ पहिलो स्तरका नदी को हुन् भन्दा तपाईँलाई दोस्रो स्तरका नदी को हुन्, तेस्रो स्तरका। अब पहिलो स्तरको त सबैलाई थाहा हुन्छ, दोस्रो स्तरको बढी सोध्छ। तलका मध्ये कुन चाहिँ दोस्रो स्तरको होइन भन्ला, दोस्रो स्तरका केही 8-10 वटा नदीका नाम थाहा पाउने, त्यो बाहेकका कुनै दोस्रो स्तरका नदी होइनन्। तलका मध्ये तेस्रो स्तरका नदी कुन होइनन् भनेर सोध्छ, दोस्रो र तेस्रोलाई मिक्स गरेर सोध्छ, त्यही भएर दोस्रो तेस्रो बढी याद राख्ने है। म राखिदिन्छु यहाँ। पहिलो स्तरका नदी थाहा पाऊँ। पहिलो स्तरका नदी थाहा पाउँदा पनि हामीले धेरै कुरा सिक्छौँ। यहाँनिर हेर्नुहोस् त, पहिलो स्तरका नदी, पहिलो स्तरका नदी अब कोशीका 7वटा, कोशी, गण्डकी, यसरी याद राख्ने ठक्क, गण्डकी, कर्णाली, कर्णाली, यिन यसका 7 त, अ, दु, लि, ता, सु, इ। कति सिक्छौँ हेर्नुहोस् है, त, दुली, ता, सुई। तबाट तमोर, यो पूर्वबाट पश्चिम मिलाउनुहोस् कोशीका भनेर पनि सोध्छ। अब यहाँबाट यसरी अबाट अरुण, सबैभन्दा ठुलो अरुण, कोशीको सहायक मध्ये सबैभन्दा ठुलो अरुण, यो दुधकोशी, यो त दुली लिखु सबैभन्दा सानो बिचरा लिखु, तामाकोशी, सुनकोशी, इन्द्रावती। इन्द्रावतीलाई अगाडि मैले के भनेको थिएँ? इन्द्रावतीलाई माथि, इन्द्रावतीलाई कुन कुन नामले चिनेको थिएँ? पौराणिक नाम। अब त्यो याद भयो कि भएन? सत्यबहिनी। हेर्नुहोस् त, सत्यबहिनी। अरुण, अरुण सबैभन्दा ठुलो, महाप्रभा। इन्द्रा मेरो बहिनी सत्य छिन्, सत्यबहिनी, यसरी। अब गण्डकी, गण्डकीमा धेरै ठाउँमा गलत पाउँछु म। त्रि सबैभन्दा पूर्व, त्रि बु द म मा से का, त्रिबुदममा सेका, पूर्वदेखि पश्चिम सबैभन्दा ठुलो। यसमा चाहिँ काली गण्डकी सबैभन्दा लास्टमा अन्तिममा मिल्छ। काली गण्डकी मिलेपछि यसलाई गण्डकी पूर्ण रूप पाउँछ है। काली गण्डकी सबैभन्दा ठुलो, सबैभन्दा सानो चाहिँ धेरैले त्रिशुली अथवा मर्स्याङ्दी लगाएको हुन्छ, यो दरौदी। नेपाल परिचयमा दरौदी छ, मैले रिचेक गरेको है यो दरौदीबाट। अब यसमा चाहिँ धेरै झुक्किने फेरि कहीँ साठु मुती हुबुसे, कहीँ चाहिँ साठु तिमु भनेर भनेको छ। प्राय मैले यही नै साठु मुती हुबुसे नै भनेर प्राय देखेको छु। मैले म्याप हेर्दा पनि एउटा नदी यहाँबाट आएको छ, एउटा यताबाट आएको छ। अब कसलाई मान्ने, यसलाई मान्ने कि यसलाई मान्ने, त्यही भएर कन्फ्युजन छ। यसलाई हेर्न सानी भेरी, ठुली भेरी, मुगु कर्णाली, तिला, हुम्ला कर्णाली होइन, बुढी गङ्गा पनि भन्छ, सेती, पश्चिम सेती। सेती भनेको यो पश्चिम सेती हो, बझाङबाट आउने सैपाल हिमालबाट। यसको चाहिँ सबैभन्दा ठुलो हुम्ला कर्णाली, हुम्लाबाट आउने हुम्ला कर्णाली, हुम्ला कर्णाली। सानो चाहिँ हेर्नुहोस् त हुम्ला कर्णाली, सानो चाहिँ तिला, तिला सबैभन्दा सानो। अब यी नदीहरू कतिवटा, सात तिया 21वटा भए पहिलो स्तरका नदी। हामीले पूर्वबाट पश्चिम पनि जान्यौँ, यसरी लिङ्क गर्दै पढ्ने हो। अर्को चाहिँ तपाईँहरूले अब एउटा कुरा मिस गर्नुभयो होला, यो चाहिँ यसमा चाहिँ ठुलो र सानो भनेर नेपाल परिचयमा छैन, त्यही भएर मैले यो ठुलो हुम्ला कर्णाली सानो तिला राखिदिएँ। अर्को कुरा के मिस गर्नुभयो भने महाकाली, 7 तिया 21 प्लस 1 महाकाली, 22वटा भनेर पहिलो स्तरका नदी भनेर सम्झिने। अब कहिलेकाहीँ चाहिँ यिनीहरूको क्षेत्र भने नदी प्रणालीको क्षेत्र भनेर भन्छ। मैले यहाँनिर हेर्नु होला माथि कला धब्या भनेर लेख्छु है, धेरै साथीहरूलाई थाहा छ होला कला धब्या। हेर्नुहोस् त, यो भनेको पूर्वको कञ्चनजङ्घा, कञ्चनजङ्घाबाट लाङटाङ हिमालसम्म, लाङटाङ हिमालसम्मको क्षेत्रलाई के भन्छ? कोशी क्षेत्र। हेर्नुहोस् त, कोशी क्षेत्र भन्छ है। पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमालसम्मको क्षेत्रलाई कोशी क्षेत्र। अब कला धब्या लाङटाङदेखि, लाङटाङ कुन जिल्लामा पर्छ? रसुवा जिल्लामा पर्ला है, लाङटाङ रसुवामा पर्ला। हेर्नु होला, लाङटाङदेखि कला धब्या, धबाट धौलागिरी, धौलागिरी यो चाहिँ गण्डकी क्षेत्र, गण्डक क्षेत्र भन्छ। गण्डक ऋषिले यसमा गण्डक ऋषिले ध्यान गरेको क्षेत्र गण्डक क्षेत्र, कला धब्या। अब धौलागिरीदेखि व्यास, व्यास ऋषि, व्यास ऋषि, व्याससम्म कर्णाली क्षेत्र भन्छ है। यसरी यो पनि याद राख्नु होला। अब यो तिनटै कुन चाहिँ ऋषिको नामबाट छ भने पहिलो कौशिक, कोशी, कौशिक ऋषि, कौशिक ऋषि, दोस्रो चाहिँ मैले भने गण्डक ऋषि, तेस्रो व्यास ऋषि। यो तिनटै ऋषिका नामबाट आएका हुन् है। अब यसरी यो पनि याद राख्नुभयो भने तपाईँहरूले अब जाउँ नदी, पहिलो नदी है, के अरे पहिलो स्तरको नदी, दोस्रो स्तरको नदी। अब पहिलो स्तरको भयो 22वटा, 7 तिया 21 प्लस 1। अब दोस्रो स्तरको नदी, दोस्रो स्तरको नदी, दोस्रो स्तरको नदी। अब यसको फर्मुला राखिदिन्छु म टक्क पारेर, यसको फर्मुला राखिदिन्छु टक्क गरेर। हेर्नुहोस् त, बाबा रात्रि बतिमे ककमो। हेर्नुहोस् त, बाबा रात्रि बतिमे ककमो। यो पनि मैले कताबाट पढेको? नेपाल परिचय। मैले त्यो सामान्य ज्ञानको प्रथम पत्रको अरूको बुकै किनेको छैन, तपाईँले पत्याउनु नहोला, मैले जिकेको लागि अरूको बुकै किनेको छैन। आइक्यूको चाहिँ एउटा किनेको थिएँ मैले। सबै नेपाल परिचय र गोरखापत्रको अपडेटेड हेरेको, समसामयिक गोरखापत्रबाट, अरू सबै नेपाल परिचयबाट। किनभने तपाईँले हेर्नुहोला, अनि नेपाल परिचयमा त ब्रह्माण्ड सम्बन्धी छैन, ब्रह्माण्ड सम्बन्धी छैन। अहिले हेर्ने साथी आउनुभयो भने ब्रह्माण्डबाट जम्मा एउटा प्रश्न आउँछ, मैले यो छोडिदिएको। योबाट यो पनि बुसु प्रिम बिर्सब भन्दै मैले हाम्रो डे वानमा राखिदिएको छु। सूर्यबाट नजिकदेखि टाढा, ठुलोबाट सानो ग्रह भनेर बढी सोध्छ, अथवा मोर्निङ स्टार, इभिनिङ स्टार भनेर सोध्छ। यति त याद गर्न सकियो नि। त्यो बाहेकका आयो भने म ब्रह्माण्डबाट एउटा प्रश्न छोडिदिन्छु, अरूलाई ध्यान दिने। बाबा रात्रि बतिमे ककमो। अब यसलाई तपाईँहरू चाहिँ सरस्वती नेपाल परिचयमा गएर हेर्नुहोला, तपाईँले बढी सिक्नुहुन्छ। मैले सरर भनिदिएँ है। बाबाट बागमती, बागमती काठमाडौँको बागमती, यो बाणगङ्गा, बाणगङ्गा, राबाट राप्ती, हेर्नुहोस् त, त्रिबाट त्रियुगा, त्रियुगा। नेपाल परिचयमा गएर हेर्नुहोला, बाबा रात्रि बतिमे ककमो भनेर लेख्ने, नेपाल परिचयमा गएर हेर्ने।
अब बबाट के आउँछ? यो बबाट बबै है साथीहरू, बबै, बबाट बबै, तीबाट तिला, तिनाउ, तिला होइन, त दुली ता भनेर त त्यहाँ आउँदैन, लिखु तिनीहरूमाथि तिला, तिला होइन, म सरी तिला भन्न आउँछ, म झुक्किन्छु यसमा, म आफै पनि तिनाउ, तिनाउ, तिनाउ खोला तरेर है। बत्ती मे, मेची, मेची ठुलो देखिन्छ तर होइन, क कन्काई, कन्काई, मो मोहना है। यो चाहिँ क, ए एउटा छुट्यो, कन्काई मोहना, एउटा क छुट्यो, यो हो कमला, कमला खोला, कमला। यति बाबा रात्रि बत्तीमे ककमो भन्दै सम्झिने। यो चाहिँ नेपाल परिचयमा गएर एकचोटि सरर हेर्नु होला, म तपाईँहरूलाई रिक्वेस्ट गर्छु। अब तेस्रो स्तरको नदी, तेस्रो स्तरको, अब मैले भनिहालेँ पहिलो स्तरको चाहिँ हिमालबाट आउँछ, दोस्रो स्तरको चाहिँ महाभारत पहाडबाट आउँछ। महाभारत, अब यसरी सम्झिने, महाभारत सम्झिने बित्तिकै महाभारतको सबैभन्दा हिल स्टेसन भनेर चिनिने सबैभन्दा अग्लो पहाड कुन हो भन्यो भने सैलुङ, सयथुम्काको सैलुङ, सैलुङ, हाइट अफ सैलुङ भनेर, height of Sailung from sea level भनेर गुगलमा सर्च गर्नु होला एकछिनमा है, हेर्ने बित्तिकै। अब तेस्रो स्तरको चुरेबाट आउँछ। चुरे पर्वतको सबैभन्दा अग्लो गार्भा, गार्भा, गार्भा यहाँबाट आउने होइन, अग्लो गार्भा हो, यो कैलालीमा पर्छ है, यो पनि थाहा पाउनु पऱ्यो नि त। चुरे, अब चुरेबाट आउँछन्। अब यसको फर्मुला छ तिज सिमरा, सरी बाङ्गो लेखियो, तिज सिमरा हडु अ, तिज समरा हडु, ती तिलामे, नेपाल परिचयमा हेर्नु होला, किनभने यो हेर्दा अरू पनि सिक्नुहुन्छ तपाईँले। तिलामे, तिज सिमरा हडुवा, जबाट जमुनी, सीबाट सिर्सिया, मबाट मनुस्मरा, राबाट रातखोला, हबाट हर्दिनाथ, डुबाट ढुन्डुवा, ढुन्डुवा यो हाम्रो दाङमा पर्छ, मैले बाटोमा देखेको अर्जुन खोला, यिनीहरू मैले बाटोमा देखेको नोटिस गरेको चाहिँ ढुन्डुवा खोला है। अब तिज सिमरा हडु अ भनेर याद गर्नु होला है, यति याद गर्नुभयो भने पुग्छ साथीहरू। यहाँबाट तपाईँहरूले पहिलो, दोस्रो, तेस्रो स्तरको नदी हेर्नुभयो, तेस्रो स्तरको नदी फेरि तिज सिमरा हडुवा याद राख्नुहोला। यो बाहेकका अब हामी साथीहरू एकदम कन्फ्युजन झुक्काउनेतिर जान्छौँ, धेरै कन्फ्युजन बनाउने के हो भन्दा तपाईँलाई धेरै सोधिदिन्छ सल्यानटार कुन जिल्लामा पर्छ। लु हेर्नुहोस् त, सल्यानटार कुन जिल्लामा पर्छ? सल्यानटार देख्ने बित्तिकै सिधै सल्यानमा लगाइदिने होला, होइन, सल्यानटार धादिङमा पर्छ। मैले तपाईँहरूलाई फेरि भन्दैछु, मैले जिकेको कुनै राइटरको बुकै किनेन साथीहरू, मैले पढेको नेपाल परिचयमा मात्रै एउटा, अर्को चाहिँ नेपाल परिचय र गोरखापत्र। तपाईँले समसामयिक भनेर बजारमा छ्याप छ्याप्ती बुक पाउनुहुन्छ, समसामयिक 400 450 पर्छ। गोरखापत्रमा सबै समसामयिक पाउँछ फ्रीमा, नेपाल परिचय 350मा पाउँछ किन्नुभयो भने है, मैले 350मा नै किनेको। सल्यानटार धादिङमा, यो पनि कहाँ छ? नेपाल परिचयमै छ। बट्टार नुवाकोट, म धेरै सोध्ने राखिदिन्छु, नुवाकोट बट्टार देखिराख्नु भएको छैन भने अलि जुम गर्नु होला साथीहरू, जुम गर्नुभयो भने देख्नुहुन्छ। जरायोटार भोजपुर, जरायो टार, टार लेखिन, जरायो भोज खान गयो भोजपुर, जरायोटार भोजपुरमा। त्यस्तै खरानी टार नुवाकोटमा, नुवाकोटमा दुईटा, बट्टार र खरानी टार, नुवाकोटमा बट्टार र खरानी टार दुईटा है, यो याद राख्नुहोला। अब यसै गरी साथीहरू धेरै सोध्ने अर्को चौरहजारी, चौरहजारी हाम्रो रुकुम, चौरहजारी रुकुममा पर्छ। यस्तै खरानी टार नुवाकोट भइहाल्यो। पालुङ टार गोर्खा, पालुङ गोर्खा, पालुङ एयरपोर्ट पनि छ होला है गोर्खामा सायद, म पनि फिक्स छैन, गोर्खाको साथीहरू हुनुहुन्छ भने पालुङ टार एयरपोर्ट गोर्खामा होला। त्यसै गर्दी खैरेनी टार तनहुँ, यो लेखिनँ मैले। धेरै सोध्नेमा अर्को हाम्रो खुमल टार ललितपुर, मङ्गल टार काभ्रेपलाञ्चोक, एउटा थियो रुम्जा टार, रुम्जा टार, रुम्जा टार हो हाम्रो प्यारो ओखलढुङ्गा। ओखलढुङ्गा यति प्यारो छ कि गयो भने रुन मन लाग्छ त्यो राम्रो देखेर भने रुम्जा, यत्तिकै याद राख्ने है। अब यसरी हामीले यति हेऱ्यौँ महत्त्वपूर्णहरू। यो बाहेकका अझै म 5 मिनट अझै बढी बढाउँछु। घस्रिने संरक्षित जन्तु, घस्रिने है, राम्रो लेखेन, घस्रिने संरक्षित जन्तु, संरक्षित है। अब यो पनि तिनवटा मात्रै छ। असुग, असुग, अबाट के आउला? अजिङ्गर, अजिङ्गर नै त आउला, अजिङ्गर, असुग। सुबाट सुनगोहोरो, सुन गोहोरो, घबाट घडियाल। यो याद राख्ने। यति याद राख्नुभयो भने तपाईँले राष्ट्रिय निकुञ्ज भनिदिइहाले। राष्ट्रिय निकुञ्ज छायानाथ राष्ट्रिय निकुञ्ज, छायानाथ राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्ज हाम्रो 13औं अन्तिम राष्ट्रिय निकुञ्ज हो अहिलेसम्मको। यो एकदमै याद राख्नुहोला है। सिमसार क्षेत्र 13वटा छ। मैले हिजोको भिडियोमा राखिदिएको छु। रामसार सूचीमा सूचीकृत भएका 10वटैको नाम राखिदिएको छु है, त्यो पनि हेर्नुहोला। र विश्व सम्पदा सूचीमा सूचीकृत पनि हेर्नुहोला। सांस्कृतिक सम्पदा कति छन्? 8वटा, 8वटा, प्राकृतिक दुईटा, प्राकृतिक दुईटा, कुन कुन? सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन। अब यो विश्व सम्पदा सूचीमा सूचीकृत भएका भन्नुपर्छ, त्यो भन्न पर्यो भने त बर्बाद भइहाल्यो। पशुपतिनाथ, बौद्धनाथ, स्वयम्भूनाथ भन्दै भन्यो भने त्यो बर्बाद भइहाल्यो है। हामी नदीका कुरा गर्दै थियौँ, अघि नदीका कुरा गऱ्यौँ। नदीका कुरा गर्दा नदी किनारका सहरहरू, नदी किनारका सहर पनि तपाईँले यसो पन्ना पल्टाउँदै सुरुदेखि हेर्दै जानुहोला। नदी किनारका सहर तपाईँले नेपाल परिचयमै पाउनुहुन्छ। म किन बार बार नेपाल परिचय भन्छु भने म साँच्चै चाहन्छु तपाईँहरू नेपाल परिचय पढ्नुहोस्, साँच्चै चाहन्छु। बुटौल तिनौ खोलाको किनारमा छ, बुटौल तिनौ खोलाको किनारमा छ। जोमसोम कालीगण्डकी, जोमसोम कालीगण्डकी। गाईघाट त्रियुगा, अघि त्रियुगाको कुरा आएको थियो। काँकडभिट्टा मेची, गुलरिया बबई, गुलरिया बबई, हेटौँडा राप्ती, हेटौँडा राप्तीको किनारमा छ। अब नदीका दोभान पनि त्यहीँ भेट्नुहुन्छ। नदीका दोभान कुन नदी कहाँनिर भेट्छन्? अब त्रिशुली र त्रिभु हो नि त पूर्वको, त्रिभु दममासेका हो। अब त्रिभु हुने बित्तिकै त्रिशुली र बुढी गण्डकी कहाँ भेट्छन् भन्दा बेनीघाटमा, बेनीघाट धादिङ, म गएको छु त्यता है, धादिङ बेनीघाटमा। अब मादी र सेती कता मिल्छन्? दमौलीमा, दमौली गीतै छ। दरौदी र मर्स्याङदी मजुवा खैरेनीमा। तमुर र अरुण टाक्सिला, अब आएको कुरो, तमुर र अरुण कहाँ मिल्छ? यो एकदमै इम्पोर्टेन्ट छ, टाक्सिला। यस्तो छ साथीहरू, यताबाट सुनकोशी भने पनि दुधकोशी पनि भने पनि यो 5वटा नदी मिसिसकेर आउँछ। यताबाट अरुण आउँछिन् है, अरुण। यताबाट 5 कुन छ? दुधकोशी, लिखु, तामाकोशी, इन्द्रावती, सुनकोशी, सबै 5वटा यहाँ मिसिसकेको हुन्छ, यहाँ आउँछिन् अरुण यहाँनिर। अब अलि तल आएपछि यहाँबाट तमोर मिसिन्छन्, तमोर है। अहिले बोटिङ सिस्टम छ, जानु होला। यहाँ चाहिँ यसलाई टाक्सिला भन्छ, यो एरियालाई टाक्सिला भन्छ। अब यहाँनिर एउटा ढुङ्गो छ, अब आने कुरो यसरी पढ्ने हो कि यहाँनिर एउटा ढुङ्गो छ, त्यो ढुङ्गोलाई के भन्छ भन्दा खुवालुङ। यो सोध्छ, ढुङ्गो नभनौँ, हाम्रो किराँती सभ्यताको यो एकदमै किराँती सभ्यता बोकेको हो है, त्यहीँबाट किराँती सभ्यता सुरु भएको भन्छ। पूजा पनि हुन्छ त्यहाँ, त्यसलाई खुवालुङ भन्छ त्यो बिचमा, त्यो याद राख्ने। इन्द्रावती र सुनकोशी दोलाल घाटमा भेटिन्छ। अब प्राचीन युगहरू मैले लामो किन बनाइराखेको छु भने अब तपाईँहरूको इक्जाम धेरै नजिक आइसकेको। प्राचीन युग, सत्ययुगमा नेपाललाई के भन्थ्यो? सत्यवती। सत्ययुगमा नेपाललाई सत्यवती भन्थ्यो। राजा ययाति, राजा ययाति। युग सत्य, नेपालको नाम, नेपालको नाम सत्यवती, यसरी याद राख्ने, सत्य सत्यवती ययाति। अब त्रेता, यो आउँछ जोडा मिलाउन आइसकेका प्रश्नहरू। त्रेता तपोवन, त्रेता युगमा तपोवन, तपोवन भनेको ध्यान गर्ने केन्द्रलाई तपोवन भन्छ। रामचन्द्र, रामचन्द्र राजा। द्वापर, द्वापर, अब यो याद गर्नमा एकछिनमा हुन्छ है, मुक्ति सोपान। द्वापरमा मुक्ति सोपान भन्थ्यो। युधिष्ठिर राजा, अहिले आयो कलियुगमा नेपाल भन्छ, नेपाललाई नेपाल भन्छ। कलियुगमा उति बेला के भनिन्थ्यो भन्ने माथिका नाम हुन् भोजराज राजा है। अब यसरी याद गर्ने, सत्ययुगमा सत्यवती, सत्य सत्य याद भइहाल्यो। त्रेतायुगमा सत्य बोल्नलाई के गर्नुपर्छ? तपोवन, ध्यान गर्नुपर्छ। तपोवन भनेको ध्यान भूमि हो, ध्यान गरेपछि मुक्ति पाइन्छ, यसरी याद गर्ने हो। सरस्वती सजिलो तरिकाले यसरी याद गर्ने है, यो भइहाल्यो। अब नेपालमा शासन आइसकेपछि, अब राजा साजाको कुराहरू आइसकेपछि नेपालमा शासन गरेका वंश, वंश, वंशको यसरी जाउँ, वंश है। अब तपाईँले सिरियल्ली पनि जान्नुहुन्छ गोपाल वंश सबभन्दा सुरुमा भयो नेपालमा गोपाल। गोपाल वंशको पहिलो राजा कुन हो भनेर धेरै सोध्ने यो गोपाल वंशको भन्दा पनि हामीलाई लिच्छवी सोम वंशको सोधिरहेको हुन्छ, महिषपालको जसको पनि सोध्न सक्छ। गोपाल वंशको पहिलो राजा, अन्तिम राजा, कपीमा लेख्ने हो यो गोपाल वंशको अन्तिम राजा। मैले तपाईँहरूलाई जता जता मेरो दिमागमा त्यतै त्यतै लाँदैछु, किनभने यसमा पौज सिस्टम छैन, लेख्दा धेरै गाह्रो हुन्छ है ल्यापटपमा। गोपाल वंशको भुक्तमान, भुक्तमान अन्तिम राजा यक्षगुप्त। गोपाल वंशको यो सकियो, यो लेख्नु होला कपीमा। महिषपाल, महिषपाललाई अभिर वंश पनि भन्छ है। महिषपाल अभिर वंश, अभिर वंश पनि भन्छ। महिषपालको चाहिँ बरसिंह, बरसिंह पहिलो राजा बरसिंह, अन्तिम भुवन सिंह। बरसिंहले त बरै पाएको रहेछन्, महिषपालको पहिलो राजा भए। पहिलो यो गोपाल भनेको गौपाल, गाई पाल्ने, महिषपाल भैँसी पाल्ने है, यसरी पनि याद राख्ने। भुक्तमान पहिलो भए, यक्षगुप्त अन्तिम, यसको बरसिंह भए। अब चाहिँ किराँत, अब किराँतको धेरैले भन्ने एलम्बर, एलम्बर सुन्ने है, एलम्बर, यो एल दरबार भनेर ललितपुरमा धेरै देख्नुहुन्छ नि एलम्बर, यहीँबाट एलम्बर। अन्तिम गस्ती, गस्ती बिचराले गस्ती जोगाउन सकेनन् है, किराँतीको गस्ती जोगाउन सकेनन्। सोम, सोम वंश हेर्नुहोस् त, त्यो हामी सोम वंश। निमिष, दुई तिनचोटि हेर्नुभयो भने याद हुन्छ। एउटा टेक्निकले पढ्ने, अर्को रिभिजन गर्ने हो, दुई तिनचोटि रिभिजन गर्नुभयो भने याद हुन्छ है। निमिष, अन्तिम भास्कर, भास्कर वर्मा। अब लिच्छवीमा आइपुगिसक्यौँ हामी। लिच्छवी जयदेव, जय होस् देवको, जयदेव लिच्छवी पहिलो, अन्तिम जय कामदेव, काम छैन खालि नाम मात्रै जय कामदेव, काम भएको भए जित्थे नि त, अन्तिम हुने थिएन नि त है। यसरी याद राख्ने जय कामदेव है। अब इन्ट्रेस्टिङ मल्ल, सरी मल्ल, इन्ट्रेस्टिङ मल्ल, मल्लको पहिलो अरिदेव, अरिदेव, अन्तिम यक्ष, यक्ष। अब यो चाहिँ पुरै नेपाल हुँदा अब यसमाथि काठमाडौँ छुटियो अलग्गै, भक्तपुर छुटियो, ललितपुर अलग्गै छुटिएको छ नि त, त्यसका के त? मल्लको पहिलो अरिदेव, अन्तिम यक्ष। अब यक्षका सन्तानहरू, यक्षले चाहिँ आफ्नो राज्य टुक्र्याएर यक्षका छोराहरू, अब है यक्ष मल्लका छोराहरू। अब कान्तिपुर, कान्तिपुर भनेको अहिलेको काठमाडौँ, कान्तिपुर, कान्तिपुरको पहिलो चाहिँ रत्न, जो माइला छोरा हुन् रत्न मल्ल, अन्तिम चाहिँ जयप्रकाश। मैले सबभन्दा बढी सोध्ने भन्दा यहाँबाट पनि सोध्छ। मैले कसरी याद गरेको भन्दा कान्तिपुर, कान्तिपुर हो रत्न, रत्न भनेको छ सुन चाँदी गहना हो नि त रत्न। कान्तिपुर भनेको रत्नले पाएको रहेछ, कान्तिपुरले रत्न पायो अथवा कान्तिपुरले रत्न पायो। त्यसपछि जयप्रकाशले उज्यालो फैलायो, प्रकाश फैलायो भन्ने हो कान्तिपुर। अब पाटन, पाटन चाहिँ कान्छालाई दिए है, कान्छा छोरा हुन् यक्षका कान्छा छोरा। रण, रण भनेको जित्नु हो, रणभूमि, रणमैदान, युद्धभूमि पनि भन्छ। रण तेज नरसिंह। अन्तिम कसरी याद राख्ने भन्दा यो जयप्रकाश प्रकाश फैलायो, यो तेज नरसिंह भनेको तेज भागे सिंह जसरी भागे लास्टमा हारेर। रण यसले चाहिँ पाए, अब यो भन्न मिल्दैन, रण आफै सोच्नु होला के आउँछ है। भक्तपुर, भक्तपुर चाहिँ अब जेठालाई दिए, भक्तपुर चाहिँ राय आए हाय रायले पायो पहिलो। अनि रणजित, यो चाहिँ रणजित, नाम मात्रै रणजित तर जितेन, फेरि के गर्नु नामले है, यो राख्ने। अब शाहको शाहको सिरियल्ली जान्नुहुन्छ भने पनि फर्मुला छ, पेपर गिर्यो भन्ने सूत्रै पत्र भन्दैछ, यो गाह्रो। शाहको कुलमण्डन खान, कुलमण्डन खान, पहिला खान रहेछन् है शाहहरू, अहिले हिन्दू भए कसरी, यो विवादास्पदमा नजाउँ। अन्तिम ज्ञानेन्द्र, ज्ञानेन्द्र भनिन्छ किनभने ज्ञानेन्द्र दुईचोटि राजा भइसके, एकचोटि बच्चामा, पछि दिपेन्द्र पछि ज्ञानेन्द्र भयो होइन। अब यसरी अब तपाईँले यति जान्नुभयो भने बस्ती कसले बसाल्यो त? अब राजा आइसकेपछि अब बस्ती पनि सकाइदिउँ न त, कुन ठाउँमा बस्ती बसाल्ने को हुन् भन्दा कान्तिपुरमा गुणले भरिएका गुण कामदेवले, कान्तिपुर गुण कामदेवले, एकदम गुण कामदेवले। त्यसपछि कीर्तिपुर, कीर्तिपुर शिवदेव प्रथम, कीर्तिपुर डाँडामा चाहिँ हाम्रो शिवजीले नै बनाउनु भएको रहेछ, शिवदेवले है। कान्तिपुर त अहिले पनि राम्रो छ नि त काठमाडौँ, गुण कामदेव। अब भक्तपुर, भक्तपुर आनन्दको ठाउँ छ, भक्तपुर त कति आनन्दको ठाउँ छ, सबभन्दा राम्रो काठमाडौँको भक्तपुर नै हो। आनन्ददेव, आनन्ददेव। बुढा नीलकण्ठ, बुढा नीलकण्ठ, बुढा नीलकण्ठ, त्यहाँनिर बुढा नीलकण्ठ पूजा गर्न जाने हो, जय हो जयदेव। र गोकर्ण मानदेवले है, गोकर्ण मानदेव। र तपाईँ अर्को याद गर्नुहोला, शङ्खमूलमा को हुन् तपाईँ पत्ता लगाउनु होला है। अब पर्वको जोडा मिलाऊ, मैले सरसर्ती भनिदिइहालेँ, पर्वको जोडा मिलाऊ आउँछ। अब पर्व अलौ पर्व 1904, यो सबै विक्रम सम्वतमा हो है। 1904मा अलौ पर्व भएर रहेछ। 19 सालको पर्व 1942, 1942मा 19 सालको पर्व 1942 हो है। त्यसपछि मकै पर्व सुब्बा कृष्णलाल समथिङ मकैको खेती भन्ने कसले लेख्नु भएको थियो पत्ता लगाउनु होला। म झुक्के, सुब्बा हुन् नाममा पहिला सुब्बा नै हो, मकैको खेती यसरी लिङ्क गर्ने हो। तर सुब्बा कृष्णलाल नै होला नै, म एकछिन रिचेक गर्छु। यो पज गर्न गाह्रो हुन्छ, मैले पज गर्न सकिनँ। मकैको खेती सुब्बा कृष्णलाल नै हुन् जस्तो मलाई लाग्यो, हेर्नुहोला, कमेन्ट गर्नुहोला है, कृष्णलाल नै हुन् जस्तो लाग्यो। मकै पर्व, मकै पर्व 1977, सबै विक्रम सम्वतमा हो। र लाइब्रेरी पर्व, लाइब्रेरी पर्व 1987, यो लेखेर मैले सिरियल्ली राखिदिएको छु, हेर्नुहोला। अर्को धेरै सोध्ने यो जोडा मिलाउ मितिमा के सोध्छ भन्दा तपाईँलाई यो बेत्रावती सन्धि कहिले भयो, केरुङ सन्धि कहिले भयो, यो सोध्छ। म त्यो थापाथली सन्धि त्यो भोलिको सिरिजमा राख्छु है, आजको एकदमै लामो हुन गयो भिडियो। एकदमै रिक्वेस्ट गरेँ अन्तिममा, धेरै लामो भयो भिडियो। कुन मन्दिर कुन शैलीका छन् तपाईँ नेपाल परिचय पत्र वा आफ्नो किताब छ भने बुकमा हेर्नुहोला। प्यागोडा शैलीमा कुन कुन पर्छन्, प्यागोडा शैलीमा कुन कुन पर्छन् सरर हेर्नुहोला है। युरोपेली शैलीमा, शिखर शैलीमा कुन पर्छन् हेर्नुहोला, सरर हेर्नुहोला। यो चाहिँ तपाईँहरूलाई असाइनमेन्ट भयो, कृपया पढ्नुहोस्। अन्तिममा भने फेरि आइक्यू चाहिँ धेरै गर्नुहोस्, आइक्यू चाहिँ धेरै गर्नुहोस्। आजको सिरिज यति नै। हस्, धन्यवाद साथीहरू, कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त।